नोकरी गर्नलाई जम्मू गएको थिएँ होइन। जम्मू एउटा गेस्ट हाउस, आजभन्दा कम्तीमा 5 साल पहिले 2072मा होला सायद 71मा होला, त्यतिको बिचमा है।
कति सालमा सुरुमा भन्नु न कति? अँ,
मलाई त याद छैन अहिले, त्यति साल पहिलेको कुरा।
अँ।
अनि मेरो जिन्दगी नै बदलियो, मलाई त्यति त याद छैन होइन।
कसरी बदलियो, के भयो यो घटनाक्रम कसरी भयो?
यो घटना कसरी भयो भन्दा मैले जम्मू गएँ नोकरी गर्न भनेर, एउटा गेस्ट हाउसमा मैले काम गर्थेँ, वेटरको नोकरी गर्थेँ होइन। त्यहाँ एउटा चाहिँ नेपाली किन्नर आउने गर्थ्यो। आउँदाखेरि एक दुई दिन त मलाई डर लाग्यो, तिनी देखेर म माथि गएर बस्थेँ। तेस्रो दिन म तल आएँ, तिनीसँग कुरा गर्न लागेँ। उनले भन्छन् किन डराएको, हामी पनि त तिमीहरूकोतिर हो, हामी पनि नेपाली हो, यस्तो यस्तो भनेर भन्छन्। तर भन्दाखेरि फेरि मैले भने अँ यस्तो हो। उनीहरूले बोल्दाखेरि फेरि घुलमिल भइहाल्यो क्या बोल्दाखेरि। फेरि मैले दिदी दिदी भन्ने उनलाई, दिदी दिदी भन्दाखेरि फेरि उनले चाहिँ भने नि यस्तो यस्तो तिमी यहाँ कति तन्खा खान्छौ भनेर भने। मैले भने यति यति खान्छु भनेर। उनले भने योभन्दा दोगुना म तिमीलाई मेरो घरमा दिन्छु, मेरो घरमा जाने हो, के काम छ, मेरो घरमा मान्छेहरू हामीहरू काममा जान्छौँ, मान्छेहरूले काम गर्छन् या गर्दैन नोकरहरूले, त्यो हेर्नुपर्ने हो भनेर भने। अनि घरमा राख्यो, आफ्नो आफ्नो घरमा राखेर 5-6 महिना जति भयो होला, 5-6 महिना ठिकठाक राख्यो। 6 महिना मसँग मेरो सामने आउने, 6 महिनासम्मको बिचमा भएको कुरा तिनीहरूसँग मेरो सामु आउने अनि नाङ्गै हुने, हामीहरू किन्नर हो भनेर भन्ने। अनि मैले पनि कपडा उठाएर भन्ने, मैले भन्ने म त केटा हो, तपाईँहरू मलाई किन भन्नुहुन्छ यस्तो भनेर भन्ने। अनि अझ उनीहरू गइहाल्ने। अनि 7वां महिनापछि के भन्छन् मलाई आएर भनेपछि तिमी चाहिँ लिङ्ग परिवर्तन गराउने हो भनेर भन्छन्। मलाई एकदम सुन्दाखेरि के डर लाग्यो। डर लाग्दाखेरि फेरि मैले भने म त यस्तो गर्ने होइन। अनि मेरो एउटा फुपाजु बस्नुहुन्थ्यो नि त्यहाँ जम्मूमा, मैले फुपाजुलाई फोन गरेँ। फोन गर्दाखेरि फेरि फुपाजुले भन्नुभयो त्यहाँबाट निक्ले भनेर भने। म त्यहाँदेखि बाहिर आएँ। अनि फुपाजुहरू गाडी लिएर त्यहाँ अटो लिएर त्यहाँ बाहिर वेट गरिरहेको थिएँ। अनि तिनीसँग आएर म त्यहाँबाट एकचोटि मलाई निकालिदियो। फेरि म हरिद्वार आएँ, हरिद्वार ड्याडीसँग लगाइदियो। हरिद्वार आएर मैले कम्प्युटर सिकेँ। त्यहाँ कपाल सपाल पाल्न लगाउने, लामो नबनाऊ भन्ने, लामो बनाऊ भन्ने नि, कपाल सपाल पाल्न लगाउने। अनि ड्याडीसँग आएपछि ड्याडीलाई पठाइदिएँ। मैले भने ड्याडी म कपाल कटाउँछु। अनि ड्याडीले कपाल कटाइदिनु भयो। अनि मैले भने कपाल कटाए मैले कम्प्युटर सिक्छु भने कम्प्युटर सिकाइदिनु भयो। उनले भने मैले एउटा छोटो होटलमा नोकरी पनि गर्ने अनि कम्प्युटर पनि सिक्ने, दुई काम गर्थेँ, पार्ट टाइममा कम्प्युटर सिक्ने। अनि कम्प्युटर सिकेको 3 महिना 4 महिनापछि मलाई एउटा जब लाग्यो पार्ट टाइममा, पहिले विशाल मेगामार्ट भन्नेमा हरिद्वारमा। त्यहाँ जब लाग्दाखेरि नि मैले जब गरेँ। अनि पार्ट टाइममा जब गर्ने, उसरी कम्प्युटर सिक्न जाने गर्थेँ। उनीहरूले भन्यो एक महिना मात्रै हामीहरू तिमीलाई राख्छौँ जब गर्नमा, त्यसपछि हामीहरू तिमीलाई छोडाइदिन्छौँ भनेर भने। मैले भने ठिकै छ, अब त्यस्तो लागि टाइम पासको लागि ठिकै छ जब। त्यतिखेर मसँग जब पनि त थिएन त्यो दोस्रो। मैले भने ठिकै छ भने उनी क्यासियरको जब दिएर मलाई राखेँ। त्यहाँ राख्दाखेरि फेरि त्यहाँबाट भन्यो तिम्रो काम पछि 1 महिना हुँदाखेरि भन्यो तिम्रो काम मलाई मन पर्न लाग्छ त उनी फुल टाइमवाला मान्छेलाई हटाएर मलाई त्यो फुल टाइम गरेर मलाई पर्मानेन्टली त्यहाँ राखिदियो विशाल मेगामार्टमा होइन। विशाल मेगामार्टमा राख्दाखेरि सपिङ सेन्टर हो विशाल मेगामार्ट भने एउटा ठुलो सपिङ सेन्टर हो। अनि त्यहाँ राख्दाखेरि फेरि मैले भनेको तिनीहरूले उनीहरूका मान्छेहरूले नि मलाई सपोर्ट गर्थे। म चाहिँ नेपाली थिएँ होइन, मसँग इन्डियाको आधार कार्ड थिएन। उनीहरूले मलाई धेरै सपोर्ट गरेको थियो, इन्डियाको आधार कार्ड बनाउनमा सपोर्ट गर्यो उनीहरूले, यस्तो यस्तो भनेर सपोर्ट गर्यो। मैले इन्डियन आधार कार्ड बनाएँ। त्यसपछि भएपछि ठ्याक्क यस्तो हुँदाखेरि मेरो जब लाग्यो। फेरि एकाउन्ट खोलेँ, एकाउन्टमा स्यालेरी आउने गर्थ्यो है, एकाउन्टमा स्यालेरी आउने गर्थ्यो। अनि त्यस्तो भएपछि मैले भने मैले कोठा लिएको थिएँ ठिक्क बिसाइडमा, मतलब त्यस स्टोरको बिसाइडमा यस्तो यस्तो भने त्यहाँ कोठा लिएको थिएँ। कोठा लिँदाखेरि कोठामा कोही आयो राति। अब म खाना बनाउन लाग्छु भित्र, एक दिनको कुरा, म खाना बनाउन लाग्छु भित्र, ठिक कोठामा नक गर्ने ढोकामा नक गर्नेको आवाज आयो टक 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 भनेर। अनि पछि मैले भने को हो भनेर भने। अनि उसले भन्यो ढोका खोल भने। अब मलाई किन्नरको आवाज त 7 महिना पहिले बसेर आएको छु, मलाई त राम्ररी थाहा छ नि, मलाई थाहा भयो किन्नरहरू हुन् भनेर। अनि म थोडा डराएँ, डराउन उनीहरू ढोका धकधक गरेर टुटाउनै तयार भइहाले। अनि मैले ढोका खोलेको के हो भनेर त्यहाँबाट उठाएर गाडीमा हालेर लगेँ। फोन मसँगै थियो। त्यहाँ भारतको रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ। त्यहाँ चण्डीगढ लैजान लागेको थिएँ। चण्डीगढ लैजाँदाखेरि भारतको रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ, सायद रुड्की होला, रुड्की भन्ने, हाँ रुड्की हो, रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ। अनि मेरो फोन समातेर म फोन लगाउन लागेको थिएँ ड्याडीलाई यस्तो लुकाएर होइन। अनि तिनीहरूले फोन समातेर यस्तो गाडीको खिड्कीबाट बाहिर हात गरेर फोन गाडीको तल फालिदिए। फालेपछि त्यहाँदेखि मलाई चण्डीगढ लगियो। त्यहाँ खुब हान्यो पिट्यो, पहिले किन भागेको भनेर, किन गएको भनेर हान्यो पिट्यो मलाई होइन। त्यहाँ राख्यो, 1 महिनासम्म त्यहाँ राख्यो। त्यसपछि मलाई जम्मू मगाइयो, किन्नरहरूद्वारा नै जम्मू लगाइयो। जम्मू गएपछि किन्नरहरूले भन्ने यस्तो यस्तो किन यस्तो गरेको, खुब खिलायो पिलायो होइन, ऊ राम्रो बनायो, मतलब फिटनेस ठिक बनायो। अनि भन्छन्।
तिनीहरूले भन्छन् के भन्यो तिमी लिङ्ग परिवर्तन गर्ने, मैले नाइ भने। पहिले सोधेको थिएँ नि त तिनीहरूले, म डराएको, अनि दोस्रो सोध्दै सोधेन उनीहरूले, सोधेन। अनि पछि उनीहरूले भने दोस्रो दुई दिन खाना खिलाउन, मैले भने किन खाना खिलाउन लागेको, यति पहिले त यस्तो गर्दैन थियो, अहिले यस्तो गर्नु लाग्छ भने। उनीहरूले भने के छ तँलाई खानासँगको मतलब छ, खा भनेर भने। अनि मैले खान्थेँ। अनि एक दिन कस्तो भयो भने कहाँ कहाँ खानै छोडेर त तिनी जाली लगाएको गाडीमा लगेर मलाई गाडीमा जाली लगाएको छ, अनि गाडीमा जाली लगाएर त्यहाँभित्र बसालेर मलाई कहाँ कहाँ लग्थ्यो, अनि कहाँ कहाँ कागजातहरूमा साइन गर, यस्तो यस्तो कहाँ वकिल कहाँ लगेर भन्यो, म स्वेच्छाले यस्तो गर्ने हुँ, यस्तो यस्तो। मैले भने यस्तो किन हुने, भोलि यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि उनीहरूले भन्छ नाइ केही हुने होइन, यो त खालि यस्तै बन्दैछ भनेर डराए धम्काएर उनीहरूले त्यस्तो गर्ने। अनि त्यो बनाएर अझ घर ल्याउने, त्यस्तो कागजहरू बनाएर घर ल्याउने। घर ल्याएपछि फेरि जाली हाली गर्ने, तब मात्र थाहा हुने कि मलाई म घरभित्र छु भनेर। अनि त्यसपछि भन्छन्, अब भन्छन् के भने पाकिस्तानले पोइजन छोड्या छ अरे हिन्दुस्तानमा, जम्मू कश्मीर त्यहाँ इलाकाको नजदिक त पऱ्यो नि, त्यहाँ कश्मीर उसको बोर्डर त पऱ्यो नि पाकिस्तानको अनि हिन्दुस्तानको, त्यहाँ पोइजन छोड्या छ अरे, त्यस कारण बिमार हुन लाग्छौ, बिरामी हुन्छ, यो इन्जेक्सन लगाऊ ठिक हुन्छ भनेर भन्यो। मैले नाइ भनेको थिएँ, किनकि उनीहरूले पहिले पनि भनेको थियो नि, ऊ त्यो के भन्ने त्यसको नाम, उनले भनेको थियो कि पहिले लिङ्ग परिवर्तन गर्ने भने मलाई डर लागेको थियो केही काहीँ यस्तो त गर्ने होइनन् भनेर। अनि पछि त्यो हेड छ जो, त्यो लट्ठी लिएर आयो, मैले भने लगाउँ नत्र हान्छन् पिट्छन् भनेर मैले त्यो इन्जेक्सन लगाएँ। इन्जेक्सन लगाएपछि मलाई बिल्कुल थाहा छैन, मलाई यस्तो भएको 5 दिनपछि होस आयो। 5 दिनपछि होस आउँदाखेरि म रुन लाथेँ, रुन रोकिरहेको थिएन मबाट, रुन रोकिरहेको थिएन। अनि पछि मलाई, अनि मैले भने यस्तो यस्तो हुन लाग्यो भने, अनि डक्टरले उठ्दाखेरि डक्टरले नउठ्नु भनेर भन्यो, नउठ्नु भनेर भन्यो। अनि म उठेन। अनि मैले देखिहालेँ न तल पिसाबको थैली टाँगेको छ, तल यहाँतिर पट्टी लगाएको छ। यस्तो गर्दाखेरि मैले थाहा पाएँ कि मलाई यस्तो बनाएको यिनीहरूले। अनि सोच्दा सोच्दै रुन थालेँ, के सोचेर आएको थियो अनि के भयो यहाँ भनेर रुन थाल्यो होइन। अनि रुन थालेपछि मलाई यस्तो झट्का लाग्न थाल्यो नि, रुँदाखेरि पनि यस्तो हुन्छ नि, के आउँछ नि मुखबाट हिचकी जस्तो यस्तो के आउँछ। अनि त्यो हुन्छ, डक्टरले भन्छ नरौ के यस्तो टाँका टुट्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर डक्टरले भन्थ्यो। मलाई रुन रोकिएन। फेरि तिनीहरूले इन्जेक्सन लगाए हातमा, फेरि सुतिहालेँ छु, बेहोस भएछु थाहा छैन। अनि 17-18 दिनपछि मेरो टाँका साका काटेर, उनीहरूले टाँका साका काटेर घरमा राखे, त्यहीँ राखे, भित्रै राखे। भित्र राखेपछि 17 महिनापछि त्यहाँदेखि मलाई त्यही गाडीबाट जम्मू ल्याइयो। जम्मू ल्याएपछि गाडीबाट कुनै के केबाट मलाई बेहोस गर्यो नि पहिले, अझ इन्जेक्सन लगाए, यसको इन्जेक्सन दबाई पनि खिलाइरहन्थ्यो, साथमा मलम पनि दिन्थ्यो अनि इन्जेक्सन पनि, ठिक छ। मलाई इन्जेक्सन लगायो। त्यसपछि मलाई जम्मू ल्याएपछि फेरि त्यहाँ कुनै दिन राख्यो उनीहरूले, कति दिन राख्यो भन्नाले कति अहिले 2 वर्ष भयो, 7 महिना त मैले यसको घरमा काटेँ, त्योभन्दा एक्स्ट्रा महिना जो छ पहिले जम्मूमा राखेँ मलाई होइन। मलाई जम्मूमा राखेपछि ठिक छ, म यसको घर भयो। त्यसपछि म राम्ररी मलाई नाच्न सिकाउने, गाउन सिकाउने, जम्मूमा चाहिँ गाउन सिकाउने, नाच्न सिकाउने, अनि यस्तो यस्तो भनेर भन्यो, नाच्नुपर्छ अब तैँले त्यस्तो गरेर हुन्न, अब तेरो जिन्दगी बदलिया हो, तँ चाहिँ पहिले केटा थिइस्, अब तँलाई हिजरा बनाइया हो भनेपछि अब मलाई पनि थाहा थियो, सर्जरी हुँदाखेरि नै थाहा भइहाल्यो थियो मलाई हिजरा बनाइयो यिनीहरूले भनेर।
रिपोर्ट आयो एसपीसँग।
अब यस्तो छ, यस्तो भइहाल्यो भनेपछि अब उनीहरूले ताली मार्न सिकाउने, हातमा हात रातो भइहाल्थ्यो ताली मार भनेर भन्ने, यस्तो यसरी मार्न सिकाउने, यस्तो गरेर मार्न सिकाउने, ताली मार्न सिकाउने होइन। अनि ताली मार्न सिकेपछि फेरि भन्छन् अब नाच्न गाउन सिक्ने रे तिमीले, नाच्न गाउन आउँदैन थियो, उनीहरू आफ्नो सङ्घमा लग्थे मलाई होइन, लग्थे आफ्नो सङ्घमा। अनि लगेर भन्थे कि नाच यसरी, केटाहरू त पैसा लगाउँदाखेरि जा केटाहरूसँग पैसा लिएर आ। म सोच्थेँ कति सानो उमेरमा के गरौँला भनेर सोचेको थिएँ, अनि भिखारी बनाइदियो भगवान्ले भनेर आफैलाई के यस्तो फिल गर्थेँ। अनि पछि त्यहाँ पैसा लिएर आ भन्यो, अनि डाँट्थे तिनीहरू किन जान्ने पैसा लिनलाई भन्यो। अब केटाहरूले थाहा छ तपाईँलाई कोही सुन्दर देख्छ भने पैसा लगाउँछ, यस्तो दिन्छ खुसी भएर, अनि जहाँ पैसा लिएर आ भन्थ्यो। म जान्न थिएँ सुरु सुरुमा, अब चाहिँ अब यिनीहरूसँग आदत भइहाल्यो नि यस्तो गर्ने, अनि जान्छु जान त अब त सबै कुरा थाहा भइहाल्यो। अनि यसको बाउले भन्छ तिमी सुन्दर छौ, तिमी राम्रो उ गर्छौ भनेर यसको बाउले किन्नरहरूलाई फोन गर्न लाग्यो। यसको बाउ पनि किन्नर सङ्गठनसँगै सम्बन्धित छ, किन्नरहरूसँग सम्बन्धित छ। अनि त्यसपछि यसको बाउले भन्छ हाम्रो यहाँ आऊ भनेर भन्छ। म त्यसको वहाँ गएपछि 6-7 यसको छोराले मेरो नम्बर कुन्नी कहाँबाट ल्यायो होला, 3-4 दिनपछि नै मेरो नम्बर कुन्नी कहाँबाट भन्दा नि मैले मेरो सहेलीलाई दिएको। अनि त्यहाँबाट दिएको, त्यसले त्यहाँबाट नम्बर निकालेर मलाई फोन गर्न लाग्यो। फोन सम्पर्क हुँदा हुँदै पछि मैले यसको छोरालाई भनेको यस्तो यस्तो कुरा भने तेरो बाउलाई सोधिस् भनेर भने। यसको बाउलाई यसले आफैले भन्छ मिडियाको सामने, मैले भन्नुभन्दा नि मिडियाको सामने भन्छ मैले ड्याडीलाई सोधेँ अनि र ड्याडीले भन्नुभयो कि तँलाई उसँग के मतलब छ भनेर भन्यो। अनि मैले विश्वास गरेँ भन्छ कि तिमीलाई मेरो ड्याडीले बनाएको हो भनेर यस्तो। अनि पछि त्यस्तो भन्दाखेरि फेरि त्यसले भन्यो म तिमीलाई यहाँबाट निकाल्छु, तिमीलाई हेल्प गर्छु, तिमीले आफ्नो एक्सन ल्याऊ योसँग यस्तो यस्तो भन्यो। केटाले मलाई यहाँसम्म पुर्यायो। कमाउनको लागि त भयो नि, उनीहरूले हामीलाई पैसा कमाउन जाऊ भन्छन्, हामीले सर 40,000 पनि आउँथ्यो, 50,000 पनि, 45,000, 60,000 पनि आउँथ्यो, कहिले कहिले 20-25 हजार पनि आउँथ्यो, कहिले 15,000 16,000 पनि आउँथ्यो, यस्तो आउँथ्यो।
कति हुन्थ्यो दैनिक आम्दानी? दैनिक कति कमाइन्थ्यो पैसा? दुई वर्ष भयो यो बनाएको।
हजुर 2 वर्ष हुन्ला लगभग।
2 वर्ष भनेपछि।
अहिले माग चाहिँ के हो, दोषीलाई कारबाही हुनुपर्छ, दोषी चाहिँ पक्रिनु पर्यो, अनि मेरो क्षतिपूर्ति पनि हुनु पर्यो, अनि दोषीलाई कारबाही हुनु पर्यो। त्यो भनाइ चाहिँ मेरो देशले, मेरो जो पनि छ हजुरहरूले सबैले सहयोग गरेर मलाई न्याय दिलाउनु पर्यो भनाइ हो।